पानी पर्दा होस् या घाम लाग्दा होस्, काम निरन्तर चलिरहेको छ। हामी अहिले कहाँनिर आइपुगेका छौँ? अहिले हामी खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभरमा उपस्थित भइसकेका छौँ, नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा, जहाँनिर काम तीव्र गतिमा भइरहेको छ त्यसको अपडेट दिनको लागि फेरि पनि हामी यहाँनिर उपस्थित भइसकेका छौँ भने यो नागढुङ्गा सुरुङ मार्गको जति पनि यो संरचनाहरू बनिरहेका छन् त्यसको अपडेटहरू दिनको लागि यहाँनिर उपस्थित भइसकेका छौँ भने यहाँनिर देख्न सक्नुहुन्छ निकै नै धुलो उडिरहेको छ अनि सँगसँगै त्यहाँनिर हजारौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने क्रम चलिरहेको छ भने यो रोड जुन देखिराख्नु भएको छ यो रोड चाहिँ त्रिभुवन राजमार्ग हो। त्रिभुवन राजमार्ग सँगसँगै यहाँनिर 77वटै जिल्लाबाट गाडीहरू ओहोरदोहोर गर्ने क्रम चलिरहन्छ। त्यही भएको कारणले गर्दा धुलो अलि बेसी नै उडिरहेको छ भने आजको दिन आइपुग्दाखेरि जुन यो खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभर छ, बलम्बु फ्लाइओभरमा के कतिको संरचनाहरू कामहरू सिद्धे, के कतिको कामहरू बाँकी छन् र के कतिका त्यहाँ प्रगतिहरू भए भनेर हामी फेरि पनि यहाँ तपाईँहरूको लागि उपस्थित भइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ, सँगसँगै दर्शन नमस्ते। अनि फेरि पनि हामी यहाँनिर तपाईँहरूको लागि उपस्थित भइसकेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, सँगसँगै भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरू हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् हामी माथि गएर के कस्तो कामहरू भइरहेछन्, कतिको मात्रामा त्यहाँनिर कामहरू सिद्धे भनेर देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हामी यो बलम्बु फ्लाइओभर बन्दै गरेको छ। यो बलम्बु फ्लाइओभरको यहाँ जुन माथि जान चाहिँ पाइँदैन, त्यहाँनिर चाहिँ सुरक्षाको कारण देखाएर भए पनि त्यहाँनिर भित्र जान दिँदैन। अहिले कामहरू चलिरहेका छन् माथि भने अहिले यहाँनिर सिटिभी गरेर सिद्धाइएको छ। त्यहाँनिर चाहिँ अब कालो पत्रे गर्नलाई मात्र बाँकी छाडिएका छन्। सँगसँगै यो ग्राभलिङ गरेर मजाले रोलरले दबाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि के छ भन्दाखेरि यो जुन बलम्बु फ्लाइओभर लगायतका यो नागढुङ्गा सुरुङ मार्ग जति पनि यो संरचनाहरू बन्दै गरेका छन्, यो नागढुङ्गा सुरुङ मार्गको संरचना बनाउने कम्पनी चाहिँ जापानको कम्पनी रहेको छ। जुन कम्पनी छ हाजमा आन्डो कर्पोरेसन नाम रहेको छ। अनि सँगसँगै यो कम्पनीले चाहिँ यो नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट जुन काम गरिरहेको छ, यो प्रोजेक्टमा चाहिँ लगानी चाहिँ 22 अर्बको लगानी रहेको छ भने 22 अर्बमा पनि जापान सरकारले 16 अर्बको लगानी गरेको छ भने नेपाल सरकारले 6 अर्बको लगानी गरेको छ। टोटल गरेर 22 अर्बको लगानी हो यो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब लगभग लगभग अन्तिम चरणमा आइसकेको छ यो बलम्बु फ्लाइओभर भने केही समय अगाडि यहाँनिर स्थानीयको अवरोधले गर्दा कामहरू चल्न सकेको थिएन भने अहिले पुनः रूपमा यहाँनिर कामहरू तीव्र गतिमा भइरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै राम्रो र निकै नै सुन्दर यो दृश्यहरू देख्न सक्नुहुन्छ यहाँको। हुन त बाहिरको मान्छेहरूलाई यहाँ माथि जान दिँदैन, अहिले हामी यहाँ माथि भन्दा पनि तल बसेर खिचिरहेको छौँ, किनभने अलिकता सेक्युरिटीको दृष्टिले पनि हामी त्यहाँ जान मिल्दैन। त्यही भएको कारणले गर्दा हामी त्यहाँ माथि जान पाएको छैनौँ भन्न पनि हामी गएको छैनौँ। यहाँनिर अझ माथिबाट देखाउँदा त अझै कति राम्रो होला भन्ने कुरा पनि सबैजनाको चासोको कुरा पनि हुन्छ, तर हामी त्यहाँ जान सक्दैनौँ। अहिले हालको लागि चाहिँ तलबाट तपाईँहरूलाई देखाउन सक्छौँ। अहिले हामी यहाँ माथिबाट तपाईँहरूलाई देखाइरहेको छौँ, त्यहाँ माथिपट्टि जुन यो बलम्बु फ्लाइओभर छ, त्यहाँ बलम्बु फ्लाइओभरको माथिपट्टि चाहिँ कालोपत्रे गरिसकेको अवस्था देख्न सकिन्छ। त्यहाँनिर कालोपत्रे गरिएको हो कि के हो त्यो हामीले त्यति राम्रोसँग पत्ता पाउन सकेनौँ। त्यहाँनिर अवश्य पनि हामी सोध्नेछौँ माथिपट्टि के कालोपत्रे भइसक्यो के छ अवस्था भने त्यसको बारेमा पनि हामी सोधपुछ गर्नेछौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर चाहिँ कालोपत्रे गरे जस्तै गरेर त्यहाँनिर निकै नै राम्रो दृश्य देखिरहेको छ। हामी तपाईँहरूलाई जुमिङद्वारा पनि देखाउन सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी अलिकता जुमिङमा चाहिँ अलिकता ब्लोर आउँछ, किनभने जुमिङ अलिक फातिन्छ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छौँ। अनि सँगसँगै यो बलम्बु फ्लाइओभर तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हालको लागि चाहिँ निर्माण यसरी भइरहेका छन् कि एकदम तीव्र गतिमा, मानौँ कि अब लगभग लगभग 1-2 महिनामा यो पुरै कम्प्लिट हुन्छ भनेर त्यसरी कामहरू गरिँदैछ। कामहरू चाहिँ निकै नै तीव्र गतिमा यहाँनिर गरिँदैछ। अब बलम्बु फ्लाइओभर पनि लगभग लगभग 96-97% सिद्धिसकेको छ भने अस्तिको अपडेट अनुसार चाहिँ 95% मात्रै सकिएको छ है भनेर भनिएको छ। तर के छ भन्दाखेरि बिचको जुन कङ्क्रिट गर्नुपर्ने थियो, जुन सिटिबी गर्नुपर्ने थियो, तिनीहरू बाँकी थियो भने अहिले सिटिबी गरेर पनि माथिल्लोको जुन अगाडिपट्टिको माथिल्लो भाग छ त्यहाँ माथिल्लो भाग पनि कालोपत्र गरिसकेको जस्तो छ। त्यसको वालहरू चाहिँ अलिअलि बाँकी छन्, त्यसले गर्दा मात्रै नभए त यो पुरै कम्प्लिट भइसकेको छ भनेर बुझ्न सकिन्छ हामीले। अहिले हालको लागि चाहिँ हामी त्यहाँ अझै अगाडि गएर देखाउनेछौँ तपाईँहरूलाई के कस्तो छ, के कतिको बन्दैछ भनेर। अनि यहाँ तलबाट हेर्न सकिन्छ यस्तो तरिकाले यो फ्लाइओभर देखिन्छ, यस्तो किसिमको निकै नै राम्रो पनि देखिन्छ। एक किसिमले यसले जुन तरिकाले बनाइएको छ यो एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो फ्लाइओभर बनाइँदैछ। अनि त्यस सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो बक्स कलभर्ट हो। यो चाहिँ बक्स कलभर्ट, एउटा बक्स कलभर्ट भन्ने बित्तिकै त्यहाँनिरबाट चाहिँ ड्रेनिङ सिस्टम अथवा त्यहाँनिर खोला नालाहरू बगाउनुपर्छ, त्यो बनाइएको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त अब धेरै छैन, बाँकी छैन यो कामहरू सिद्धिनको लागि, एकदम तिब्रगतिमा कामहरू भइरहेका छन् भने अब केही समयपछि यो बनेर पुरै तयारी अवस्थामा हुनेछ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो जति पनि यो कङ्क्रिटहरू छन्, यो कङ्क्रिटहरू भन्दा पनि यहाँ ढुङ्गा माटोहरू छन्, त्यो ढुङ्गा माटोहरू बिछ्याउने कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। पट्टि हेर्न सक्नुहुन्छ यो कङ्क्रिटहरू हालेर यो रोलर गरेर ग्रेडरद्वारा यो मिलाइएको छ भने अलिकति अझै बाँकी नै रहेछ। अब ग्रेडर मेसिन चाहिँ माथि राखिएको छ, किनभने अहिले खाना खाने टाइम भएको रहेछ, त्यही भएको कारणले गर्दा अहिले कामहरू भइरहेका छैनन् भने माथि अलिअलि कामहरू त भइरहेका छन् भने अहिले भर्खर यहाँ वर्करहरू आइराख्नु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। सबैजना यहाँनिर काममा फेरि यहाँ उपस्थित भइसक्नु भएको छ भने हामी अहिले तपाईँहरूलाई यो नागढुङ्गा सुरुङ मार्गको अपडेटहरू दिइरहेको छौँ भने को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हुन त हामीले अपडेट अनुसार भन्नुपर्दाखेरि यो चाहिँ 95% कामहरू सिद्धिसकेको छ भनेर भनिएको छ, तर अहिले यो धेरै अगाडि हामीले त्यहाँ 95% कामहरू सिद्धिसक्यो भनेर पहिलादेखि नै अपडेटहरू आइरहेको थियो भने अहिले आइपुग्दाखेरि चाहिँ माथिल्लो साइडतिर हेर्नु पर्यो भनेर यसो हामी माथिबाट हेरेको थियौँ। त्यहाँबाट हेर्दाखेरि चाहिँ यो पुरै कालोपत्रे भइसकेको छ यो पुलहरूमा। पुल भने यो फ्लाइओभर माथिको जुन भागहरू छन् त्यहाँ भागहरूमा चाहिँ कालोपत्रे भइसकेको छ भने अहिले तलपट्टि पनि यसरी कङ्क्रिटहरू हालिएको छ। अनि यो कङ्क्रिटहरू चाहिँ ग्रेडर मेसिनद्वारा अलिकता मिलाएको छ भने अलिकता बाँकी रहेछन्, अझै यसलाई मिलाउने काम अझै बाँकी नै छन्। त्यो मिलाएर बल्ल यहाँनिर कालोपत्र गरिनेछ भने अहिले हालको लागि देख्न सक्नुहुन्छ। हुन त यो जुन नागढुङ्गा सुरुङ मार्गको परियोजना छन्, प्रोजेक्ट छन्, यो कहिलेदेखि र कुन टाइमदेखि सुरुवात गरिएको थियो भन्दा पनि यसको सुरुवाती चरणमा चाहिँ 2014, अहिले 2025 छ, 2014देखि सुरु गरिएको थियो भने यो 2014मा चाहिँ यो खोज तलास गरिएको थियो, कहाँनिर बनाउने के गरी बनाउने भनेर त्यो खोज तलास गरिएको थियो भने त्यसपछि 2016मा आउँदाखेरि चाहिँ यसको जति पनि सामानहरू चाहिने थियो, सामग्रीहरू चाहिने थियो, त्यो सबै जम्मा गरियो। त्यो जम्मा गरिसकेपछि 2016मा यसको डिजाइनहरू कोरियो, के कसरी बनाउने, कुन तरिकाले बनाउने भनेर सबै यो डिजाइनहरू कोरिसकेपछि त्यसको 2019मा चाहिँ यसको कामहरू सुरु गरिएको थियो। धुलो उडिरहेको छ किनभने यो एउटा हाइवे हो, त्रिभुवन राजमार्ग हाइवे भएको कारणले गर्दा 77वटै जिल्लाबाट गाडीहरू ओहोरदोहोर गरिराख्नु भएको छ। त्यही भएको कारणले गर्दा अलिकति धुलो त उड्ने नै हुन्छ, जहाँनिर कन्स्ट्रक्सन चल्छ त्यहाँनिर धुलो मैलो त भइ नै हाल्छ। त्यो सँगसँगै के छ भने अघि हामी भनिहाल्यौँ कि 2019देखि सुरुवात गरिएको काम अहिले 2025सम्म आइपुग्दाखेरि पनि अहिलेसम्म सिद्धिएको छैन। तर 2019मा सुरुवात गरिएको थियो भने 2020मा त्यहाँनिर कोभिड महामारीले गर्दा त्यहाँनिर अलिकति कामहरूमा रोकावट आयो। त्यो सँगसँगै 2021मा फेरि सुरुवात गर्यो। 2021मा सुरुवात गरिसकेपछि त्यहाँनिर फेरि बाधा अड्चलहरू विभिन्न किसिमका आइपरेर त्यो बाधा अड्चलले गर्दा अलिकता कामहरू ढिलासुस्ती हुन गयो। सँगसँगै त्यहाँनिरको जुन जनताहरू हुनुहुन्थ्यो, स्थानीय जनताहरूले गर्दा पनि अवरोधहरू आइपुग्यो, किनभने त्यहाँनिर मुआब्जादेखि लिएर विभिन्न किसिमका त्यहाँनिर समस्याहरू आइपुग्यो। त्यो समस्यालाई समाधान गर्दै जाँदाखेरि चाहिँ अलिकता ढिलासुस्ती भयो। अहिले भने फेरि अस्ति मात्रै त्यहाँ स्थानीयहरूले अवरोध गरेको थियो। कारण के थियो भन्दाखेरि त्यहाँनिर चाहिँ खानेपानीको समस्या र त्यहाँनिर जुन घरहरू माथिल्लो घरहरू चर्केका थिए त्यसको क्षतिपूर्ति दिनुपर्छ भनेर त्यहाँनिर आन्दोलनरत जनताहरू हुनुहुन्थ्यो भने त्यसको सुनवाईको लागि भए पनि लगभग लगभग 28 दिनको लागि बन्द गराउनु भएको थियो। यो काम सबै ठ्याप्पै भएको थियो भने पुनः 28 दिनपछि त्यहाँनिर सेक्युरिटी गार्ड अर्थात् त्यहाँनिर नेपाल प्रहरी लगायत सशस्त्र प्रहरी परिचालन गरेर भए पनि त्यहाँनिर सुरक्षा दिएर भए पनि कामहरू फेरि पुनः सञ्चालन गरिएको छ। अहिले सञ्चालन गर्दै गर्ने क्रममा चाहिँ लगभग लगभग यहाँको संरचनाहरू जति पनि छन् यो सबै मिलाएर 88-89% कामहरू सिद्धिसकेको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी अझै पनि त्यसको जडैसम्म जानेछौँ, तलैसम्म पुग्नेछौँ। त्यतिन्जेलको लागि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सँगसँगै भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला, सजेसन पनि दिनु होला अनि भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, हामी अझै त्यो सुरुङ मार्गको मुख्य द्वार जुन छ त्यहाँसम्म हामी देखाउनेछौँ। त्यसपछि हामी सिस्ने खोलासम्म पनि जानेछौँ। सेफ्टी फर्स्ट, सुरक्षा पहिला, नागढुङ्गा टनल कन्स्ट्रक्सन प्रोजेक्ट नाम यहाँनिर आकाशे पुलमा दिइएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो सबै संरचना जति पनि छन् यो नागढुङ्गा प्रोजेक्टमा परेको छ। यो चाहिँ सबै जति पनि यो संरचनाहरू छन् यो संरचना सबै हाजमा अन्डर कर्पोरेसनले बनाएको छ।
भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ निकै नै राम्रो बनाएको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि चाहिँ भर्याङहरू पनि हालिसकेको छ। भर्याङ किन हालेको भन्दाखेरि यहाँबाट तलबाट आउने मान्छेबाट यसरी माथिबाट आओस् र यो पुल तरेर यतापट्टि जान पाओस् भनेर यसरी बनाइदिएको छ। एउटा सेफ्टीको हिसाबले राम्रो कुरा पनि हो। सेफ्टी पहिला अपनाउनु पर्छ, त्यसपछि बाँकी भएको कामहरू गर्नुपर्छ, त्यो राम्रो कुरा हो। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर कालोपत्र गरेर निकै नै राम्रो र निकै नै सुरक्षित तरिकाले यहाँनिर बाटोहरू निर्माण गरिएको छ भने जुन जापान सरकार छ, जापान सरकारले यसरी बाटो बनाएको छ कि त्यहाँनिर मान्छेहरू आएर हेरौँ हेरौँ लाग्ने, घुमौँ घुमौँ लाग्ने खालको बाटोहरू बनाइदिएको छ। हुन त अब यहाँनिर यो जति पनि यो बिच बाटोको भागहरू छ नि, बिच बाटोको भागहरूमा चाहिँ बाटोहरू पुरै सिद्धिसकेको छ। यहाँ कालोपत्र गर्नुदेखि लिएर त्यहाँ सर्भिस लेन बनाउनुदेखि लिएर सबै सिद्धिसकेको छ भने कुनै कुनै ठाउँ चाहिँ अलिक अझै बाँकी नै छन्, त्यहाँनिर बन्नै बाँकी छन् अझै, त्यहाँनिर पनि हामी देखाउनेछौँ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो आकाशे पुल माथिपट्टि भने तलपट्टि कालोपत्रे निकै नै राम्रो बनाएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ लाइनिङको कामहरू पनि धमाधम भइरहेको। अहिले लाइनिङको काम यहाँसम्म भ्याइसकेको रहेछ। त्यहाँनिर देख्न सक्नुहुन्छ लाइनिङको गाडी पनि त्यहाँनिर राखिएको छ, मेसिन पनि त्यहाँनिर राखिएको छ भने अहिले लाइनिङ भर्खर मात्रै गरेर त्यहाँनिर बस्नु भएको रहेछ भने लाइनिङ अझै बाँकी नै छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ अहिले मान्छेहरूलाई भित्र आवत जावत गर्नलाई रोक लगाइएको छ, किनभने अहिले कामहरू चलिरहेको छन्। एउटा सेफ्टीको हिसाबले भए पनि भित्र प्रवेश निषेध भनेर भनिएको छ। पछि यो कामहरू भइसकेपछि अर्थात् यो कामहरू भन्दा पनि बेलुका 6 बजेपछि चाहिँ त्यहाँनिर कामहरू चल्दैनन्। त्यो नचल्ने बेलामा चाहिँ तपाईँहरू आएर यहाँनिर घुमफिर गर्न सक्नुहुन्छ, त्यहाँभित्र गएर भिडियो सिडियो बनाउन सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ भित्र जान मनाही गरिएको छ। अहिले हेर्न सक्नुहुन्छ त्यहाँ लाइनिङको कामहरू भइरहेका छन् भने उता बलम्बु फ्लाइओभरमा त्यसै गरी तलपट्टि जुन ग्राभेलहरू ओछ्याउने काम भइरहेको छ, त्यहाँनिर टिप्परहरू ग्राभेल बोकेर त्यहाँनिर खन्याउँदै आउँदै गरिराख्नु भएको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ उतापट्टि बलम्बु फ्लाइओभरहरू त्यही तरिकाले बन्दैछन् भने माथि बलम्बु फ्लाइओभरमा पनि कालोपत्रे भइसकेको छ भने तलपट्टिको एरियाहरू मात्रै बाँकी छ भने माथिपट्टिको एरियामा कालोपत्रे सिद्धिसकेको छ। अहिले हालको लागि हेर्न सक्नुहुन्छ अति नै सुन्दर यहाँबाट दृश्यहरू देख्न सकिन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टिको एरिया चाहिँ लाइनिङ गरेर यतिसम्म आइसकेको रहेछ भने डोजरले पनि काम निकै नै तीव्र गतिमा कामहरू गरिरहेका छन् भने लगभग अब धेरै छैन यहाँनिर कामहरू गर्नको लागि, जस्तै 10-12% मात्रै कामहरू बाँकी छन् भने हामी डिटेली रूपमा जानु पर्दाखेरि पनि त्यति पनि कामहरू छैनन् भनेर बुझ्न सक्छौँ। तर अहिले हालको लागि जुन अपडेटहरू दिएको छ नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्टले जुन अपडेट दिएको छ त्यो अपडेट अनुसार चाहिँ 88% काम सिद्धिसकेको छ, 88.10% काम सिद्धिसकेको छ। सँगसँगै त्यहाँनिरको जुन फाइनेन्स छ, फाइनेन्सियलमा पनि लगभग लगभग 87% भइसकेको छ भनेर भनेको छ। त्यहाँनिर 87 त नभनौँ, 86% पोइन्ट समथिङ समथिङ छ। अनि यहाँनिरबाट यहाँको दृश्यहरू अवलोकन गर्न सकिन्छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिन्छ यहाँबाट। अझै हामी तपाईँहरूलाई उता जुन नागढुङ्गा सुरुङ मार्गको जहाँनिर टनेलहरू बनाइएको छन् त्यहाँनिर हामी अझै लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला, साथ दिनुहोला। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि इन्जिनियरदेखि लिएर यहाँ वर्करहरू छ्यापछ्याप्टी रोडभरि नै बस्नु भएको छ। यो प्रत्येक कति कति मिटरको फरकमा त्यहाँनिर वर्करहरू खटाइएको छ भने त्यहाँनिर लाइनिङ कोर्नेदेखि लिएर विभिन्न किसिमका कामहरू चेक जाँच गर्नेदेखि लिएर त्यहाँ नाप जाँच गर्ने विभिन्न किसिमका कर्मचारीहरू त्यहाँनिर खटाइएको छ भने सँगसँगै त्यहाँनिर इन्जिनियर साहबहरू पनि बाटो बाटोमा हिँडडुल गरिराख्नु भएको छ, के कस्तो बन्दैछ, के कतिको भयो र कता कता के कम कमजोरी छ भने त्यो पनि हेरिराख्नु भएको छ। अहिले यहाँबाट हेर्दाखेरि निकै नै सुन्दर र निकै नै राम्रो दृश्यहरू देख्न सकिन्छ। अझै हामी तपाईँहरूलाई उता नागढुङ्गा सुरुङ मार्गको जुन टनेल छ त्यो टनेल निर गएर देखाउनेछौँ कि कतिको कामहरू सिद्धियो र के कतिको कामहरू हुँदैछन् भनेर। अहिले हालको लागि यहाँबाट देख्न सक्नुहुन्छ जताततै यहाँनिर वर्करहरू खटाइएका छन्। प्रत्येक कति कति मिटरको फरकमा त्यहाँनिर वर्करहरू राखिएका छन् ताकि त्यहाँनिर भित्र मान्छेहरू प्रवेश नगरून्, सँगसँगै त्यहाँनिर कामहरू चलिराखुन् भनेर त्यसरी खटाइएको छ। किनभने मान्छेहरू त्यहाँनिर छिर्यो भने अलिकता कामहरूमा रुकावट आउन सक्छ भनेर यसरी त्यहाँनिर खटाइएको छ। अनि लगभग लगभग अब त्यहाँनिर त्यति ऊ छैन। यो जुन मेन रोड छ यो भोलि गएर त्रिभुवन राजमार्ग बन्ने छ भने अहिले हालको लागि चाहिँ हामी के बुझ्न सक्छौँ भने बलम्बु किसिपिडीबाट सिधै जाँदाखेरि नागढुङ्गा सुरुङ मार्गमा ठोकिन्छ भनेर हामी यो रोड बुझ्न सक्छौँ। पछि गएर यो त्रिभुवन राजमार्गको रूपमा स्थापित हुनेछ भने अहिले हालको लागि यतिको मात्रामा कामहरू सिद्धियो भनेर हामी भन्न सक्छौँ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर नाप जाँच गर्ने क्रममा चाहिँ यहाँसम्म इन्जिनियर साहबहरू यहाँनिर नाप जाँच गरिराख्नु भएको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि चेक जाँच गर्ने गाडीहरू हिँडिरहेका छन्। सँगसँगै त्यहाँनिर बाइकहरू पनि हिँडिरहेका छन्, किनभने त्यहाँनिर नाप जाँच गर्नुपर्ने हुन्छ कि कतिको मात्रामा गर्नु, ऊ गर्ने, कसरी गर्ने, कतिको मात्रा बनाउने भनेर त्यहाँनिर इन्जिनियर साहबद्वारा त्यहाँनिर नाप जाँच गरिँदैछ भने उतापट्टि हेर्न सक्नुहुन्छ यही कन्स्ट्रक्सन कम्पनीको त्यहाँ गाडी पनि आवत जावत गरिरहेको देख्न सक्नुहुन्छ। हामी अझै तलपट्टि जानेछौँ, त्यहाँनिर जुन टनेल छ टनेलबाट पनि खिच्नेछौँ भने तलपट्टि सिस्ने खोला छ, सिस्ने खोलाको टनेलको मुख पनि त्यहाँ गएर हामीले खिच्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँबाट रोडहरू हेर्न सक्नुहुन्छ, जुन खिसपिटी बलम फ्लाइओभरदेखि लिएर उता जुन नागढुङ्गा सुरुङ मार्गको टनेल छ त्यहाँसम्म यो पुग्ने रोड यहाँनिर यसरी बनाइएको छ। निकै नै राम्रो र निकै नै सुन्दर देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर स्ट्रिप लाइनहरू गरिसक्नु भएको रहेछ। यहाँनिर अति नै सुन्दर स्ट्रिप लाइनले गर्दा देखिएको छ। सँगसँगै यहाँ जति पनि पिच गरिएको स्थानहरू छन् त्यहाँ स्थानहरूमा चाहिँ स्ट्रिप लाइन यो धर्साहरू जति पनि छन् छेउछेउमा सबै कोरिसकेका छन्, हामी हेर्न सक्छौँ। अझै हामी अगाडि जाँदैछौँ, अगाडिपट्टि के कस्तो छ, के कतिको कामहरू सिद्धियो भनेर तपाईँहरूलाई प्रत्यक्ष देखाउनको लागि अहिले यहाँनिर चाहिँ स्ट्रिप लाइनहरू देख्न सक्नुहुन्छ। अनि पारिपट्टि ब्रुमिङको कामहरू भइरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। ब्रुमिङ हो त्यो के अरे। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ ब्रुमिङको कामहरू भइरहेको छ। त्यहाँनिर चाहिँ बेसहरू लगायतका विभिन्न किसिमका कामहरू सिद्धिसकेको छ भने त्यहाँनिर प्राइम छोड्नको लागि अहिले ब्रुमिङ काम भइरहेको छ भने यता ब्रुमिङ भइरहेको छ भने उतापट्टि चाहिँ कम्प्रेसरद्वारा त्यहाँ धुलोहरू उडाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। अब केही समयपछि यहाँको बाटोहरू पुरै पिच हुनेछ, यहाँनिर देख्न सकिन्छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ कम्प्रेसरद्वारा धुलोहरू उडाइँदैछ, किनभने यहाँनिर पिच गर्नको लागि अहिले तयारी गरिँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ ब्रुमिङ गरिँदैछ। ब्रुमिङ सँगसँगै यतापट्टि चाहिँ कम्प्रेसरद्वारा धुलोहरू उडाइँदैछ, किनभने अब भोलिको दिन अथवा आज बेलुकैको दिन यहाँनिर प्राइमर छर्ने छन् भने प्राइमर छरिसकेपछि केही समयपछि अथवा भोलि पर्सि कहिले हुन्छ त्यतिखेर चाहिँ यो पुरै पिच गरेर सबै सिद्ध्याइ नै छ। अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू निकै तीव्र गतिमा भइरहेका छन्। हामी अझै अगाडि गएर तपाईँहरूलाई देखाउनेछौँ भने यहाँ हेर्न सक्नुहुन्छ यो सबै पुल, यो चाहिँ अन्डरपास सँगसँगै पुल पनि हो। यहाँनिर तपाईँहरूलाई भन्नुपर्दाखेरि जानकारीको लागि चाहिँ जति पनि यो नागढुङ्गा सुरुङ मार्गमा अन्तर्गत पर्ने प्रोजेक्टहरू छन्, संरचनाहरू छन्, जस्तै भनौँ बक्स कलभर्ट भयो, अनि त्यसपछि ब्रिज भयो, अन्डरपास भयो, अनि त्यसपछि ओभरपास भयो, फ्लाइओभर त नभनौँ, यो जति पनि छन् संरचना यसको बिचमा पर्ने सबै अहिले सिद्धिसकेको छ भने, कम्प्लिट भइसकेको छ भने बस फ्लाइओभर पनि लगभग लगभग अन्तिम चरणमा छ भने उता जुन सुरुङ मार्ग छ, सुरुङ मार्गको टनलभित्रको कामहरू त्यो पनि कम्प्लिट भइसकेको छ। जुन कङ्क्रिट लाइनिङहरू गर्नुपर्ने त्यो सबै भइसकेको छ। यहाँनिर अहिले हेर्न सक्नुहुन्छ यसरी कामहरू ब्रुमिङहरू सबै गरिरहेको छन् भने एकै अति नै राम्रो र अति नै तीव्र गतिमा यहाँनिर यो जुन हाजमा आन्डो कर्पोरेसनले काम गरिरहेको छ यहाँनिर देख्न सकिन्छ। अझै हामी अगाडिबाट देखाउनेछौँ। अझै उता नागढुङ्गा सुरुङ मार्ग टनेल जुन मुख छ त्यसको त्यहाँनिर पनि दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर ब्रुमिङ लगायतका यहाँनिर कम्प्रेसरद्वारा धुलोहरू सबै उडाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब आज बेलुका अथवा भोलि बिहान कहिलेसम्म हुन्छ यहाँनिर प्राइम छोडेर सबै त्यहाँनिर कालोपत्रे गर्नको लागि रेडी गरिँदैछ अहिले। यसरी काम गरेको चाहिँ मान्नै पर्छ। केही समय जे होस्, केही समय भन्दा पनि केही टाइम अगाडि चाहिँ यहाँनिर स्थानीयहरूले गर्दा निकै नै अवरोध भएको सिर्जना भएको थियो भने 28 दिन लगभग लगभग एक महिना भनौँ, एक महिनासम्म चाहिँ काम यहाँनिर ठप्प भएको थियो भने पुनः सञ्चालन त्यहाँ सुरक्षाको साथमा सुरक्षालाई तैनात गराएर भए पनि नेपाल प्रहरी सशस्त्र प्रहरी तैनात गराएर भए पनि यहाँनिर पुनः कामहरू सञ्चालन गरिएको छ। किनभने एउटा टाइममै काम सिद्धियो भने त्यहाँनिर जुन लगानी छ त्यो लगानीहरूमा अलिकता बढी जान पाउँदैन। जुन टाइममा सिद्धियो भने जुन 22 अर्बको लगानी छ त्यही रकममै पुरै संरचनाहरू बन्नेछन्, पुरै कामहरू सिद्धिनेछन् भने टाइम अझै लम्बै जति लम्बिँदै जान्छ त्यति नै त्यसको खर्चहरू बढी आउँदै जाने हो। त्यही भएको कारणले गर्दा अझै टाइमहरू नलम्बोस्। अब लगभग लगभग धेरै लाग्दैन, धेरै अब यो आउने असारको मसान्तसम्म सिद्धाउने जस्तो कुरा सुनिएको छ, तर हामीले यो त्यो भन्न सक्दैनौँ कि असारको मसान्तसम्म सिद्धाउने भनेर। अहिले हालको लागि चाहिँ हामीले यो भन्न सक्छौँ कि दसैँभन्दा अगाडि नै यो सञ्चालन हुने भन्ने कुरा छ। अहिले हालको लागि यो सबै कामहरू यसरी कामहरू भइरहेका छन्।
अनि अहिले हामी यहाँनिर सुरुङ मार्ग जुन टनेल छ मुख्य पोइन्ट त्यहाँनिर आइसकेका छौँ, जहाँनिर त्यहाँ सुरुङ मार्ग छ, त्यहाँभित्र जान पाउँदैनौँ हामी, त्यही पनि यहाँबाट भए पनि तपाईँहरूको लागि हामी भ्यू लिनेछौँ। के कस्तो देख्छ यसो कमेन्ट गर्नु होला। सँगसँगै अहिले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँनिर लाइनिङ तान्नेदेखि लिएर त्यहाँनिर डिभाइडरको कामहरू सबै सिद्धिसकेको छ। सर्भिस लेनहरू भने अरू सर्भिस लेन यतापट्टिको सर्भिस लेन हेर्न सक्नुहुन्छ, यतापट्टिको सर्भिस लेन चाहिँ अहिले प्राइमर छरिएर राखिएको छ भने तलपट्टि चाहिँ त्यो प्राइमर छर्नको लागि कम्प्रेसर ब्रुमिङ गरेर कम्प्रेसर हानिँदैछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन् भने अहिले हामी बाँसघारीको साइडमा छौँ, थानकोट बाँसघारी भने यतापट्टि चाहिँ टोटी एरिया पर्यो, यो थानकोट टोटी एरिया भने यतापट्टि चाहिँ यतापट्टि हेर्नुभयो भने उता तलपट्टि हेर्न सक्नुहुन्छ सुरुङ मार्ग को मुख्य पोइन्ट देख्न सक्नुहुन्छ। त्यो ठ्याक्कै त्यो पुलबाट भित्र छिर्ने बित्तिकै त्यहाँनिर टनेल आउँछ, त्यहाँ टनेलबाट मुख्य टनेल र सहायक टनेल भन्ने छ, त्यहाँनिर दुईवटा टनेल बनाइएको छ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ उता तलपट्टि चाहिँ त्यो कङ्क्रिटिङको कामहरू हुँदैछ भने त्यहाँ अस्ति मात्रै आएको थियौँ हामी, त्यहाँ अस्ति चाहिँ कङ्क्रिटिङहरू हालिँदै थियो भने केही भागहरू चाहिँ त्यहाँनिर कङ्क्रिटिङ गर्नलाई बाँकी थियो भने त्यो एरियालाई पनि अहिले कामहरू धमाधम गरिँदैछ। अहिले हालको लागि यहाँबाट हेर्न सक्नुहुन्छ निकै नै राम्रो निकै नै सुन्दर दृश्यहरू देखिरहेको छ भने भोलिको दिन गाडीहरू हिँड्ने टाइम भइसकेपछि, भोलिको दिन सञ्चालन भइसकेपछि यहाँबाट गाडीहरू हिँड्न पाउँदाखेरि निकै नै जुन गाडी चालकहरू हुनुहुन्छ, गाडीहरू हुनुहुन्छ, निकै नै खुसीको साथमा यहाँबाट वारपार गर्नलाई निकै नै उत्सुकता भएर बसिराख्नु भएको छ। उहाँहरूको अब खुल्दुली पनि छिट्टै नै मेटिनेछ, किनभने अब यो जुन नागढुङ्गा सुरुङ मार्ग छ, यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ छिट्टै नै सञ्चालनमा आउनेछ। अहिले हालको लागि चाहिँ निर्माणाधीन छ, केही ठाउँहरू बाँकी छन् त्यो बन्नको लागि भने प्रायः जसो सबै कम्प्लिट भइसकेका छन्। अझै हामी त्यहाँ उतापट्टि गएर देखाउनेछौँ के कतिको बन्यो, के कस्तो बन्यो भनेर सबै देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँबाट चाहिँ निकै नै राम्रो देखिँदो रहेछ। अहिले हामी टोटी टोलबाट हामी देखाउँदैछौँ प्रत्यक्ष जुन सुरुङ मार्गको जुन मुख्य पोइन्ट थियो त्यहाँनिर हामी देखाउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ केही समय अगाडि चाहिँ त्यहाँनिर ढलानको कङ्क्रिटिङको कामहरू भइरहेको थियो भने त्यहाँनिर ढलान गरेर पनि कङ्क्रिटिङ गरेर पनि अहिले लगभग लगभग अन्तिम अवस्थामा आइसकेको छ भने उता भित्रपट्टि चाहिँ अलिकता बाँकी नै छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू निकै नै तीव्र गतिमा भइरहेका छन् भने पक्कै पनि अब केही समयपछि यो पुनः यो पुरै बनी भ्याउने छ भने अहिले हालको लागि चाहिँ त्यहाँनिर ढलान गरेर त्यो छोपेर राखेका छन् भने केही भागहरू अझै बाँकी नै छन्। धेरै त होइन, त्यहाँदेखि यहाँ लगभग लगभग यस्तै 15-20 मिटर होला जहाँसम्म लाग्छ मलाई, त्यति ढलानहरू गर्नलाई बाँकी छन् भने अरू बाँकीको ठाउँहरू जति पनि छन् त्यो ढलान गरेर पनि त्यहाँनिर माथिबाट कालोपत्रेहरू गरिसकेका छन्। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू निकै नै तीव्र गतिमा भइरहेका छन्। हामी तपाईँहरूलाई टोटी टोलबाट देखाउँदैछौँ यहाँनिरको मुख्य पोइन्ट। अझै हामी उता माथिबाट पनि अलिकता झल्कोहरू देखाउनेछौँ। अहिले हामी टोटी टोलबाट तपाईँहरूलाई देखाउँदैछौँ यहाँनिर के कतिको कामहरू भइरहेका छन् र के कस्तो कामहरू भइरहेका छन् तपाईँहरूलाई देखाउँदैछौँ। पक्कै पनि तपाईँहरूलाई भिडियो मनपर्नेछ। सँगसँगै हामी अलिकता माथिबाट अलिकता अझै राम्रोसँग देखाउन पाउँछौँ कि भनेर आएको थियौँ। निकै नै राम्रोसँग यहाँबाट देखिँदो रहेछ त्यहाँनिर काम गरेको। भित्र चाहिँ जान पाइँदैन, कुनै पनि व्यक्तिहरू जान पाइँदैन त्यहाँनिर, किनभने कामहरू चलिरहेको बेलामा चाहिँ एउटा सुरक्षाको दृष्टिकोणले भए पनि त्यहाँभित्र भित्रपट्टि छिर्न पाइँदैन भने यो जुन ठाउँहरू देखिराख्नु भएको छ अहिले ढलानहरूको कामहरू चलिरहेका छन्, त्यहाँनिर कङ्क्रिटिङको कामहरू चलिरहेका छन्। सँगसँगै त्यहाँनिर उता वर्करहरूले के अरे रडहरू पनि बाँधिराख्नु भएको छ। त्यो अलिकता बाँकी छन्, त्यो रडहरू बाँधिरहेको ठाउँमा चाहिँ कङ्क्रिटिङहरूको कामहरू बाँकी छन् भने कतिपय ठाउँहरूमा चाहिँ कङ्क्रिट गरेर पनि भ्याइसकेको छ। सँगसँगै त्यहाँनिर पुल देखिराख्नु भएको छ। त्यहाँ पुलको ठ्याक्कै उतापट्टि गइयो भने त्यहाँनिर चाहिँ नागढुङ्गा सुरुङ मार्गको मुख्य पोइन्ट आउँछ, त्यहाँनिर टनेलको मुख आउँछ। अनि त्यो टनेलको मुखबाट स्वाट्टै भित्र छिर्यो भने सिस्ने खोला उतापट्टि धादिङ निस्किन्छ। त्यहाँनिर चाहिँ दुईवटा पाल छन्, दुईवटा टनेल छन्, जस्तै एउटा मेन टनेल छ भने अर्को सहायक टनेल छ। त्यहाँबाट चाहिँ इनकेस अब मेन टनेलमा केही गरी यताउति गडबड भइहाल्यो भने सहायक टनेलबाट निक्लिन मिल्ने खालको त्यहाँनिर वातावरण मिलाइएको छ भने अहिले हालको लागि भित्रपट्टिको कङ्क्रिटिङ कामहरू सबै सिद्धिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै राम्रो तरिकाले कामहरू गरिँदैछ र यहाँको अवस्था बारेमा तपाईँहरू आफै पनि हेरेर पत्ता लगाउन सक्नुहुन्छ भने कतिको मात्रामा कामहरू सिद्धिसक्यो भनेर।
लगभग लगभग अझै धेरै बाँकी छैन, अब अलिकता मात्रै बाँकी छन् यहाँनिर कामहरू। यतापट्टिको लाइनहरू, यतापट्टिको लाइन भनौँ, यतापट्टिको एरियाहरू सबै सिद्धिसकेको छ। तपाईँहरूलाई हामी देखाउन सक्छौँ। यतापट्टिको लाइनहरू स्ट्रिप गरेको लाइनहरू देख्न सक्नुहुन्छ। त्यहाँ सर्भिस लाइनहरू उतापट्टि पारिपट्टिको सर्भिस लाइन पनि स्ट्रिप गरेको देख्न सक्नुहुन्छ भने यतापट्टिको सर्भिस लाइनहरू चाहिँ अलिकता बन्नलाई बाँकी छन् भने उतापट्टि हेर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ वर्करहरू धमाधम काम गरिराख्नु भएको छ। अनि मेन कुरो के छ भने जुन टनेल हामी भन्दै भन्छौँ, नागढुङ्गा सुरुङ मार्गको मुख्य जुन प्रोजेक्ट छ टनेल, त्यो टनेलभित्र पनि 7वटा टनेल छन्। जुन मुख्य टनेल र सहायक टनेललाई जोड्ने त्यहाँनिर 7वटा टनेल छ। त्यो 7वटा टनेलमा पनि कामहरू सिद्धिसकेका छन्। त्यहाँनिर प्यासेजिङको कामहरू लगायतका त्यहाँ कङ्क्रिटिङ लाइनिङको कामहरू सबै सिद्धिसकेका छन्। बस अब बाहिरपट्टिको कामहरू मात्रै बाँकी छन् भने भित्रपट्टिको काम तपाईँको लाइटहरू हाल्नलाई मात्र बाँकी छाडिएका छन् भनेर भनिएको छ। तर सँगसँगै त्यहाँनिर लाइटहरू पनि त्यो मेन टनलमा हालेर साइड टनलहरूमा बाँकी छन् भनेर भनिएको छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट निकै नै सुन्दर बाटो देख्न सक्नुहुन्छ। पहेँलो र सेतो स्ट्रिप गरिएको बाटोहरू देख्न सक्नुहुन्छ। डिभाइडरको रूपमा एउटा सेतो स्ट्रिप गरिएको छ भने त्यसको छेउछेउमा येल्लो स्ट्रिप गरिएको छ। त्यहाँनिर कलरहरू लगाएर एकदम राम्रो बाटो बनाइएको छ। अनि सँगसँगै उतापट्टिको लेनहरू जुन सर्भिस लेनहरू अलिकता बाँकी छन् त्यहाँ पिच गर्न, त्यहाँनिर पनि प्राइमर छरेर रेडी गरिएको छ भने अलिकता उतापट्टिको भाग चाहिँ ब्रुमिङ गरेर त्यहाँनिर कम्प्रेसर पनि हानिँदैछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू चल्दैछ। तपाईँहरूलाई अझै हामी उतापट्टि सिस्ने खोला लगायतका यहाँनिरको जुन नागढुङ्गा सुरुङ मार्गको जुन पोइन्ट छ त्यहाँ पनि हामी पछि एकछिनमा देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला।
अहिले चाहिँ हामी सुरुङ मार्गको जुन सिस्ने खोला धादिङ साइडतिरको एरिया छ त्यो एरियातिर हामी त्यसको ठ्याक्कै माथिपट्टि हिँडिरहेको छौँ भने अहिले सगुन कन्स्ट्रक्सनले चाहिँ यहाँनिर बाटोहरू बनाउने काम गरिरहेको छ। त्यही भएको कारणले गर्दा अलिकता यहाँनिर गाडीहरूको आवत जावतमा अलिकता सहजता भइरहेको छैन। यहाँनिर गाडी जाम हुने भइरहेको छ। माथिपट्टि त्यत्तिकै लाइनमा छन् भने तलपट्टि आउने गाडीहरू पनि त्यत्तिकै लाइनमा आइराख्नु भएको छ भने अहिले डोजरले चाहिँ यहाँनिर यो पुरानो पिचहरू छन्, त्यो पुरानो पिचहरू निकाल्ने काम गरिरहेको छ। पक्कै पनि छिट्टै नै यो एरियाहरू बाटोहरू बन्दैछन्। यहाँनिर देख्न सक्नुहुन्छ डोजरले काम गरिरहेको छ। जाम देख्न सक्नुहुन्छ, अलिकता जामको फेस गर्नु परिरहेको छ किनभने यहाँनिर कामहरू भइरहेका छन्। त्यो कामले गर्दा अलिकता सवारीहरू आवत जावतमा असहजता भइरहेको छ। हुन त अब पछिल्लो दिनमा यो बाटोहरू बनिसकेपछि यो बाटोहरू निकै नै राम्रो हुनेछ। सँगसँगै भोलिको दिन यो सुरुङ मार्ग जुन छ, सुरुङ मार्ग बनिसकेपछि माथिबाट जति पनि गाडीहरू बाइकहरू हिँड्नेछन् त्यो कि त ह्याप्पी गाडीहरू हुनेछन् कि त बाइकहरू हुनेछन्। अरू बसहरू जति पनि छन् तल के अरे टनेलबाट वारपार गर्नेछन् भने अहिले हालको लागि चाहिँ यहाँ सगुन कन्स्ट्रक्सनले बाटोहरूको निर्माण गर्दैछ, सँगसँगै त्यहाँनिर मर्मत सम्भार गर्दैछ। त्यही भएर कारणले गर्दा अलिकता यहाँनिर जामको फेस गर्नु परिरहेको छ, यहाँनिर अलिकता जाम परिरहेको छ।
अहिले हामी सिस्ने खोला धादिङको साइडतिर आइसकेका छौँ, जहाँनिर देख्न सक्नुहुन्छ सिस्ने खोला धादिङको साइडतिरको जुन टनेलको पाल छ त्यो मुख्य सुरुङ मार्ग, त्यहाँनिर हामी उपस्थित भइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा भइरहेको छ। माथिपट्टि पनि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि कामहरू भइरहेका छन् भने यो अहिले यो जुन सहायक टनेलमा छ, सहायक टनेलमा चाहिँ अलिकता कामहरू बाँकी छन्, त्यसको कामहरू भइरहेको छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू आउजाउ गर्नको लागि यहाँ अन्डरपास भएर गाडीहरू आउजाउ गरिरहेका छन् भने अहिले यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया चाहिँ कङ्क्रिटहरू हाल्ने काम भइरहेको छ, यो बेसहरू मिलाउने काम भइरहेको छ। यतापट्टि चाहिँ कामहरू एकदम तीव्र गतिमा भइरहेका छन् भने अहिले हालको लागि चाहिँ यहाँनिर यो बेसहरू मिलाउने काम भइरहेको छ। एक लेन हो भने एक लेनमा चाहिँ यसरी कामहरू भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै कामहरू निकै नै तीव्र गतिमा भइरहेका छन्। हामी अझै यहाँको काम के कस्तो के गति भइरहेका छन् त्यो पनि जानकारी दिनेछौँ भने अहिले हालको लागि यतापट्टि हेर्न सक्नुहुन्छ सबै यो कामहरू हुँदैछन्। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ निकै नै सुन्दर देखिन्छ यहाँबाट। यो चाहिँ सिस्ने खोला धादिङ साइडतिरको मेन एरिया हो यो। यहाँनिर चाहिँ अहिले निर्माणाधीन चलिरहेको छ, कामहरू चल्दैछन् भने यहाँनिर निकै नै राम्रो दृश्यहरू देख्न सकिन्छ भने अझै अन्डरपासबाट जाँदाखेरि चाहिँ ठ्याक्कै सुरुङ मार्गभित्र जान लागेको जस्तै देखिन्छ अहिले यहाँनिर। हामी अझै तपाईँहरूलाई यसको यो भ्यूहरू देखाउनेछौँ, के कस्तो कता कताबाट भ्यूहरू आउँछन् हामी देखाउनेछौँ।
अहिले चाहिँ हामी यो नागढुङ्गा सुरुङ मार्ग जुन सिस्ने खोला धादिङको साइड एरिया छ त्यो साइड एरियामा हामी आइपुगेका छौँ भने माथिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर किल्लाहरू ठोक्नेदेखि लिएर यो जालीहरू लाउने कामहरू भइरहेछ है, ताकि त्यहाँनिर बर्खाको टाइममा पहिरो नजाओस् भन्नको लागि त्यसरी कामहरू गरिएका छन् भने त्यो सबै किल्लाहरू ठोकेर त्यहाँनिर ढलान गर्नको लागि रेडी गरिएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ टेस्ट भनेर राखिएको छ यहाँनिर, खै के हो थाहा भएन त्यो चाहिँ। अनि हामी अहिले यहाँनिर जुन सुरुङ मार्ग छ, सुरुङ मार्ग तलपट्टि अन्डरपास हुँदै जानुपर्ने हुन्छ भने आजको दिन आइपुग्दाखेरि चाहिँ यहाँनिर चाहिँ निकै नै जाम छ माथि, किनभने माथि सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ, बाटोहरू बनाइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। हामी पक्कै पनि अब दुई पाङ्ग्रे भइसकेपछि अगाडि जानेछौँ भने अहिले को अवस्थाहरू देख्न सक्नुहुन्छ। यसरी गाडीहरू चाहिँ वेटिङमा बसिराख्नु भएको छ भने हामी अगाडि जाँदैछौँ अझै। यता चाहिँ अन्डरपास हो, यो अन्डरपास हुँदै जानुपर्ने हुन्छ हामी भने अझै उता जानुपर्ने छ। यहाँ चाहिँ गाडीहरू सबै कुरेर बसिराख्नु भएको छ। अनि यतापट्टि पनि हामी हेर्न सक्छौँ, यहाँ पनि कामहरू चाहिँ निकै नै तीव्र गतिमा भइरहेका छन् होइन, काम सबै यसरी भइरहेको छ। अब यतापट्टिको लाइन चाहिँ अन्तिम अन्तिम अवस्थामा छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ सुरुङ मार्ग, सहायक सुरुङ मार्ग हो भने यहाँनिर गाडीको चाहिँ टेन्सन नलिनु, जाम छ निकै नै। हामी रुल फलो गर्नेछौँ, रुल फलो गरेर जानेछौँ भने यसरी निस्किँदै हामी बिस्तारै जाँदै गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी यता जाममा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। एउटा जामको फाइदा पनि छ, यहाँनिर अलिकता हेर्न पनि पाइयो, भिडियो पनि खिच्न पाइयो भने यता माथिपट्टि चाहिँ पुरै जाम छ। अनि भिडियो कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी अझै यसको बारेमा भन्दैछौँ, यसको बारेमा देखाउँदैछौँ के कतिको बन्यो, के कतिको बन्दैछन् भनेर। अहिले हामी सिस्ने खोला धादिङको साइडमा जुन छ माथिबाट हेरिरहेको छौँ त्यो एरियाको अवलोकन गर्दैछौँ, भ्यूहरू के कस्तो देखिन्छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ। त्यहाँ तलपट्टि चाहिँ गाडीहरूको अलिकता जाम देखिराख्नु भएको छ, तर के छ भन्दा यहाँ बाटो बन्दैछ, त्यो भएको कारणले गर्दा अलिकता जाम भएको अवस्था देख्न सक्नुहुन्छ भने तलपट्टि त्यहाँ दुबोहरू रोपिएका छन्, दुबो सँगसँगै त्यसको छेउछेउमा त्यहाँ बाटोहरूमा पिच गरिएको छन् भने त्यसको माथिपट्टि त्यो सबै बेसहरू मिलाएर राखिएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै राम्रो कुरा पनि हो, हेर्दाखेरि पनि मन आनन्द आउने खालको दृश्यहरू यहाँनिर हामी देख्न सकिरहेको छौँ। हुन त अब धेरै टाइम लाग्दैन यो बन्नको लागि। अहिले बाहिरी भागहरू जति पनि एरियाहरू छन् त्यो एरियाहरू बन्ने क्रम एकदम तीव्र गतिमा बढाइएको छ भने सँगसँगै उतापट्टि हेर्न सक्नुहुन्छ यो पहाड जस्तो जुन यो के अरे मरुभूमि जस्तो बनाएर त्यहाँ बनाइँदैछ, त्यहाँनिर चाहिँ किल्लाहरू ठोकठाक गरेर त्यहाँनिर जालेहरू हालेर ढलान गर्नको लागि त्यहाँनिर बनाइँदैछ। कामहरू निकै नै तीव्र गतिमा भइरहेका छन् भने अहिले हामीले माथिबाट हेर्दाखेरि चाहिँ यहाँको दृश्य सिस्ने खोला धादिङ साइडको दृश्य जुन छ नागढुङ्गा सुरुङ मार्गको मेन पोइन्ट, त्यो तलपट्टि हेर्दाखेरि चाहिँ निकै नै राम्रो देखिन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। अलिकता हामी उताबाट देखाउने भनेर हामी गएको थियौँ, तर त्यहाँनिर चाहिँ अलिकता बाटो नपरेको कारणले गर्दा अर्थात् त्यहाँनिर बाटो खनेको कारणले गर्दा हामी माथि जान सकेनौँ। अहिले यहाँबाट हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ के कस्तो छ भन्नु होला। अनि सँगसँगै आजको लागि चाहिँ भिडियो निकै नै लामो भइसक्यो, हामी आगामी दिनहरूमा फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउनेछौँ। आजको लागि चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस्। फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ, नयाँ अपडेटको साथमा उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, देश तथा विदेशबाट छरेर मेरो च्यानलमा जोडिनु भएको छ, यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा मागेँ।